सायद निर्धारण गर्न सक्छ। त्यसैले यहाँहरूलाई म पुनः आह्वान गर्दछु, सम्पूर्ण बोनपोलमहरूको संरक्षण, बोनपोलमहरूको साङ्गठनिक स्वरूप निर्माण गर्ने र उहाँहरूको चेला प्रशिक्षण गराउने, उहाँहरूको पे बेत लेखाउने आदि इत्यादि उद्देश्यहरू लिएर यो पहिलो चरणको यो भेला आयोजना गरिएको हुनाले यो भेलाले अरू थुप्रै चरणमा थुप्रै चरणमा कार्यक्रमहरू अझै ल्याउन आवश्यक छ। यो भेला सुरुवात मात्र हो, यसपछि थुप्रै भेलाहरू आउने भएको हुनाले आजको विषयवस्तु भनेको यो बोनपोलम संरक्षणको लागि पहिलो अभियान हो। यो अभियानले जन्माउने जति पनि योजना हुन्छ, जति पनि पहलहरू हुन्छ, त्यसले अवश्य पनि बोनपोलमको भविष्यमा केही घाम उदाइदिने प्रयास गर्नेछ। यसै भनिरहँदा हाम्रो क्लेर्बे गुरु र पचु गुरुहरूले अन्यथा नलिनुहोला। तुलनात्मक रूपमा अहिले 70% ले अगाडि हुनुहुन्छ पचु गुरु र क्लेर्बे गुरुहरू बोनपोलम भन्दा। बोनपोलम गुरुहरूलाई अब हामीले हाम्रो तमु समुदायमा चिनाउन आवश्यक छ। यतिखेर हामी बोनपोलम तमु पेलु सङ्घले आधिकारिक रूपमा घोषणा गरिदिएको हुनाले बोनपोलम नाम सुनेका थियौँ। एउटा प्रतिमूर्ति बनाएर सङ्ग्रहालयमा राखिदिनु भएकोले त्यस बोनपोलमको वेशभूषा हामीले देखेका थियौँ, तर यथार्थमा संस्कार संस्कृति र उहाँहरूले वाचन गर्ने हामीले अझै पाउन सकेका छैनौँ। अब भने हामीलाई आशा छ बोनपोलमले हामीलाई त्यसबाट पनि त्यस कुराहरूमा पनि सुपरिचित गराउनुहुनेछ, हामीलाई पनि आफ्नो बारेमा जनाउने चिनाउने अवसर दिनुहुनेछ। त्यसैले आजको विषयवस्तु भनेको विशेष गरेर बोनपोलम संरक्षण रहेको छ। मैले धेरै दोहोऱ्याउँदिनँ र भोलि बन्द सत्र कार्यक्रम हुन्छ, त्यसमा बोनपोलम लगायत बोनपोलम सम्बन्धी ज्ञान भएका हाम्रो पैडी, हाम्रो चौकीहरूले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसपछि बन्द सत्रमा नै बोनपोलम समिति गठन हुनेछ। त्यसलाई कुन स्तरको बनाउने, केन्द्रीय स्तरको वा अन्य स्तरको, त्यही बन्द सत्रले निर्धारण गर्नेछ। त्यसपछि त्यसको भोलिपल्ट पर्सि फेरि हामी विभिन्न सम्मान, विभिन्न सांस्कृतिक कार्यक्रम लगायत घोषणा पत्र प्रस्तुत गर्नेछौँ र भेलालाई कोसे ढुङ्गा साबित गराउने छौँ। अनि यति भन्दा भन्दै मैले प्रसङ्ग घुमाएर यो भेलाको लागि सहयोग गर्ने सबैलाई पनि म एकपटक छुन चाहन्छु। मैले सम्पूर्णको नाम यतिखेर घोषणा गर्न सक्दिनँ, तर विशेष गरेर प्रवास दुबईमा रहेर पनि गोर्खा, धादिङ, तनहुँ, सङ्खुवासभाबाट विशेष गरेर यो बोनपोलमलाई यो भेलामा उपस्थित गराउनको लागि ठुलो भूमिका खेल्नुहुने तिलक नान्सी तमुज्यूलाई म यस मञ्चबाट सम्झिन चाहन्छु। त्यसै गरेर लमजुङबाट बोनपोलमहरू उपस्थित गराउनको लागि सहयोग गर्नुहुने युद्धजङ पजु तमु र छोमन तारा तमुज्यूलाई पनि म यसपटक सम्झिन चाहन्छु। यसै गरेर तमु पेलु सङ्घका आठवटा प्रवास शाखाहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, सहयोग जुटाइदिनु भएको छ। त्यसै गरेर अन्य तमु समाजहरू विशेष गरेर बहराइन र ओमानबाट पनि यो भेलाको लागि आर्थिक सहयोग जुटाइदिनु भएको छ। सबै कुरा हाम्रो सञ्चालिकाले अहिले उद्घोष गर्नुहुन्छ होला, तर म यतिखेर उहाँहरूलाई सम्झेरै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। तर टुङ्ग्याउनुभन्दा अगाडि मलाई यस्तो गौरव महसुस भइरहेको छ, त्यसैले म यहाँबाट एउटा नारा दिन चाहन्छु, यहाँले मेरो पछि पछि भनिदिनु होला। जय बोनपोलम, जय तमुमे, जय तमु पेलु सङ्घ। हामी तमु हाम्रो संस्कार संस्कृतिको लागि हो,
हाम्रो संस्कार संस्कृतिको लागि हो।
Anyway, thank you, धन्यवाद। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र भोलि र पर्सिको लागि पनि यहाँहरूले समय मिलाएर बसिदिनुको लागि आग्रह गर्दछु। धन्यवाद।